मन्दिर चाहिँ जानुपर्छ पहिला।
यहाँ एउटा फोटो हाम्रो आउने बनाएर।
धुलो लास्टै धुलो रहेछ नि बाटो।
होइन पवन दाइ।
अब राजा आउनुभयो। राजा आइपुग्नुभयो ल।
त्यो दाइ किन उ गरे के?
नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। यो जित कसको? कांग्रेसको। यो जित कसको? कांग्रेसको। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जनताको। कांग्रेस कसको? जनताको। नेपाली कांग्रेस जिन्दाबाद।
बधाई छ है।
राज्य आएको छ नि, राज्य आएको छ।
यता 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 यता।
ए, चिनेको छैन है हामीले, सँगै राख्नु पर्यो नि त। यो अन्याय भयो, यो भएन ल।
यता यता
नमस्कार सबैलाई।
नानी
यही हो कि भाउजू? ल, आऊ छोरी, आऊ।
ल भनौँ।
उपाध्यक्ष उम्मेदवारलाई पनि।
यहाँ माथि हो।
काङ्ग्रेसको। यो जित कसको? काङ्ग्रेसको। नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद। यो जित कसको? काङ्ग्रेसको। जिन्दाबाद। यो जित कसको? काङ्ग्रेसको। नेपाली काङ्ग्रेस जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद। यो जित कसको? काङ्ग्रेसको। यो जित कसको? काङ्ग्रेसको। सबैको हो, हामी सबैको हो, अध्यक्ष सबैको है। छिर्न त त्यो टर्निङमा बसेर छिराउनु पर्छ। अघि नै ओर्लिएको त्यही होला।
हाम्रो भोटले जित्या, हाम्रो भोटले जित्या हो कि होइन?
मैले राम्रो त्यति काट्दै थियो जित्यो भने नि बुढाले। ल।
ल ठिक छ, के गर्नुपर्छ?
यतै। ल।
परबाट फर्किन लाग्छ
तपाईँलाई सम्झेर आएको है।
सम्झिनुपर्छ, हाम्रो भोट पाएपछि सम्झिनु पर्दैन।
एउटा फोटो खिचौँ त, मानव फोटो खिचौँ त।
अर्को पनि खिच्नु पर्यो अब
एउटा
यस्तै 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 हो। एकछिन नउठ्नु है, नभाग्नु है अहिले। नभाग्नु है। सबै आउने गरी ल।
जित कसको? जित कसको? नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
ओ अलि अगाडि खिच्नु न।
पऱ्यो नि तपाईँको हो कि होइन भन्नु न।
हामी फर्किन तलाखुबाट नेता आएको हो भनेर नेता होइन भरिया लिएर आयो भने।
अब नेताबाट के बनाइदिएको छ?
भरिया भरिया।
होइन, एउटा छ खाँदा तपाईँलाई चाहिँ लगाइदिनु, उतालाई होइन।
पनि हाम्रो केशव दाइलाई हो।
जिन्दाबाद।
जित कसको? जित कसको? जित कसको?
हजुर, म
धन्यवाद।
निर्वाचनलाई सफलता प्रदान गराउनका निमित्त अहोरात्र खटिनुभएका मेरा आदरणीय पार्टीका साथीहरू, थानापति वडा नम्बर 8का मेरा आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सर्वप्रथम जय नेपाली अभिवादन गर्दै हामीले गाउँपालिका र यो वडाको पाँचै सिट हामीले विजय हासिल गर्ने सफलता प्राप्त गरेका छौँ। मैले आज यो चुनावको दौरानमा लामो धक्का, मेरो गला पनि अलिकति बिग्रिराखेको अवस्था अनि समयले गर्दा धेरै कुरा भन्नुभन्दा पनि यो निर्वाचनमा जसरी तपाईँहरू लाग्नुभयो, विपक्षीसँगको यो लडाइँमा हामीले सफलता प्राप्त गर्यौँ। त्यसका निम्ति तमाखु शिवपुरीको 1 नम्बरदेखि यो 8 नम्बर वडासम्मका सम्पूर्ण प्रजातन्त्र साथीहरू, पार्टीका साथीहरू, सम्पूर्ण नेतागणहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा मलाई जसरी तपाईँहरूले सहयोग गरेर यो एउटा स्थानीय सरकारको प्रमुखको रूपमा स्थापित बनाउनु भएको छ, म पार्टीको घोषणा पत्र, पार्टीको निर्देशन बमोजिम अगाडि बढेर जनताको सेवामा लाग्ने कुरा तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले यो अवस्थामा म धेरै भाषण गर्नभन्दा पनि।
यो निर्वाचनको लागि हामीले यो आठवटै वडा गाउँपालिका अध्यक्ष उपाध्यक्षको उम्मेदवारहरू दिएका थियौँ। त्यो उम्मेदवारहरूमध्ये आंशिक रूपमा अध्यक्ष केही वडा अध्यक्षहरू जुन निर्वाचित हुनुभएको छ, म उहाँहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै यो निर्वाचनमा सहभागी भएर जसरी नेपाली कांग्रेसको उम्मेदवारहरूलाई मत जाहेर गर्नुहुने सम्पूर्ण शिवपुरीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो निर्वाचन स्थानीय सरकारको निर्वाचन हो। यो निर्वाचन तपाईँहरूले आफ्नो गाउँपालिकाभित्र कसरी सेवा प्रवाह गर्ने, त्यसको नेतृत्व कस्तो गराउने भन्ने निर्वाचन हो। त्यो निर्वाचनमा जसरी गाउँपालिकाको अध्यक्ष लगायत वडा अध्यक्षहरू हाम्रो साथीहरूलाई मत जाहेर गर्नुभएको छ, नेपाली कांग्रेसले त्यो मतलाई खेर जान दिने छैन र त्यो मतको उचित सम्मान गर्ने कुरा पनि व्यक्त गर्न चाहन्छु। र निर्वाचनको क्रममा साथीहरूले, वडा अध्यक्ष साथीहरूले, उम्मेदवार साथीहरूले मलाई गुनासो गर्नुभएको छ। यहीँ मन्तव्य दिने क्रममा पनि भन्नुभएको छ, पार्टीभित्रकै साथीहरूको क्रियाशीलता कम हो, सहयोग पाइएन भन्ने कुराहरू पनि मैले बुझेको छु। यसलाई नेपाली कांग्रेसले अत्यन्त संवेदनशील रूपमा लिएर हामी निकट भविष्यमै यसलाई प्रतिनिधि वडा तहमा पठाएर